ल है, उठे बस्न गाह्रो, बसे उठ्न गाह्रो, जिन्दगी गाह्रै गाह्रोमा चलिरहेछ। के गर्ने, समस्या समस्या जिन्दगी बित्दो रहेछ। तर भए पनि केही परिवर्तन गरेको खण्डमा सहज हुँदो रहेछ, सहज हुन्छ पनि। जस्तै कतिपय यो मोटो मान्छेलाई समस्या हुन्छ, दुब्लो मान्छेलाई त खासै समस्या हुन्न। जस्तै खाना खाएर उठ्दा अथवा अघिपछि बसेर उठ्दाखेरि पनि त्यो समस्या हुन्छ। त्यसले गर्दाखेरि उठ्ने कसरी त, कसरी सुविधा हुन्छ, कुन तरिकाबाट उठ्दाखेरि सुविधा हुन्छ, त्यो सन्दर्भमा म के भनेदेखि जस्तै अब कतिपयको पलेटी कसेर बस्ने बानी हुन्छ। यसरी पलेटी कस्दाखेरि उठ्ने त अरू उपाय केही छैन कि कसैलाई समात्नु पर्यो अथवा के गर्नु पर्यो, आफै एक्लै भएको अवस्थामा त अब के गर्ने, सबभन्दा वज्रासन सजिलो हुन्छ। अब यसरी अघिपछि यो हातै टेकेर यसरी उठ्दाखेरि यत्रो भारी हुन्छ शरीर, यसरी उठ्दाखेरि त गाह्रै हुन्छ है उठ्न। यसरी बस्यो फेरि समस्यै हुन्छ उठ्दाखेरि। खाएर उठ्दाखेरि पनि अघि भएको खाएको सबै उल्टी भइजान्छ कि भन्ने जस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि सबभन्दा राम्रो वज्रासन। वज्रासन सुरु भन्नाले यस्तो हो, सुरु सुरु दुईवटा औँला यहाँ चाहिँ जुटिया हुनु पर्यो, दुईवटा खुट्टा यसरी के अरे धसेको हुनु पर्यो यसरी दुइटै। त्यसले गर्दाखेरि यसलाई वज्रासन भन्छ। सबभन्दा राम्रो वज्रासन हो भने चाहिँ फ्याट घट्छ। खाना खाँदाको अवस्थामा पनि यो वज्रासनमा बसेपछि धेरै राम्रो हुन्छ। पाचन क्रियाले बढीभन्दा बढी काम गर्न, खाना पचाउने काम गर्छ। वज्रासनको कामै त्यही हो। र उठ्ने क्रममा जस्तै बसेर उठ्ने कसरी त भन्ने सन्दर्भमा यसरी यसो गर्ने, दुइटै खुट्टा जमिनमा छन्, त्यसपछि यो बायाँ खुट्टा माथि ल्याउने, अनि यो बायाँ हात यहाँ माथि हुन्छ, बायाँ घुँडाको माथि, दाहिने हात यहाँ तल जमिनमा, यो दायाँ खुट्टा सिधै तल जमिनमा टेकाउने, त्यसपछि दाहिने हात यो जमिनमै हुन्छ। अनि यसरी उठ्दाखेरि एकदम सामान्य कति सहज हुन्छ। त्यसले गर्दाखेरि धेरै राम्रो हुन्छ। यसरी उठ्दाखेरि सजिलो हुन्छ। जे होस्, यो भारीपन वेट मोटो मान्छेलाई उठ्न धेरै धेरै राम्रो महसुस भएको अनुभूति हुन्छ। त्यसले गर्दाखेरि उठ्ने तरिकै यही हो। यसो हो, दुईवटा खुट्टा तल धसेको हुन्छ जमिनमा र यसो गर्ने, बायाँ हात यहाँ माथि घुँडामा, दाहिने हात तल जमिनमा, यसरी उठ्दाखेरि धेरै राम्रो हुन्छ। अब दुब्लो यो त भयो। अब दुब्लो पातलो मान्छे त जसरी पनि बस्न सकिन्छ। जस्तै कुनै हातको सहारा अथवा केही नसमातेर पनि यसरी उठबस गर्न सकिन्छ। जस्तै यो भयो। यसरी सजिलो छ, तर पातलो मान्छेलाई केही छैन। कसै कसैलाई अलिकति मभन्दा मोटो मान्छेलाई त यसरी समातेर पनि यसरी घुँडामा बायाँ अथवा दायाँ घुँडामा यसरी टेकलाई त्यो हल्का पुस गरेर यसरी उठ्न सक्नुहुन्छ। त्यो पनि सहज हुन्छ। तर म यसरी सिधै गएर वज्रासनमा यसरी गएर यसरी सिधै उठ्न सक्छु म।
सामान्य कुनै मलाई अप्ठ्यारो महसुस हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरू पनि कोही मोटो मान्छे हुनुहुन्छ भने यो मैले देखाएको भिडियोमा यो विधि अपनाउनु हो भने सायद तपाईँलाई पनि सहजै हुन्छ होला जस्तो लाग्छ भन्दै अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।